देश र संविधानको रक्षाका लागि पाँच दलीय गठबन्धन अझै आवश्यक छ भन्दै कड्किए मन्त्री श्रेष्ठ। दलका महाधिवेशनले राष्ट्रिय एकतामा सहयोग गर्छ, प्रधानमन्त्री देउवाको निर्णय। राजतन्त्र ल्याउन राप्रपाले अभियान चलाउने, ओमिक्रोनको जोखिम बढेपछि विदेश नजान सरकारको आग्रह। ओलीलाई पनि उछुनेर गोकर्ण विष्टले लगातार लोकप्रिय मत पाउनुको नयाँ रहस्य यस्तो रहेछ। घुन तिर्छु भन्दै प्रचण्डले गरे प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाउने सङ्केत। एमालेमा प्रदेश नम्बर 2 को प्रतिनिधित्व एक सचिव र 29 केन्द्रीय सदस्य पूर्व माओवादीका। भीमसेन थापाद्वारा काङ्ग्रेस बागमती प्रदेशको सभापतिमा उम्मेदवारीको घोषणा। एमालेको महाधिवेशनलाई शुभकामना दिन राप्रपाका थापा चितवन पुगे, तर ओली भृकुटी मण्डल पनि पुगेनन्। एमालेको केन्द्रीय कमिटीमा प्रदेश नम्बर 2 का एक र पदाधिकारी सहित 30 जनाले पाए स्थान। सभामुख फर्किए लगत्तै सर्वोच्चको विषयमा छलफल गर्दैछौँ भन्दै कड्किए पुष्पकमल दाहाल प्रचण्ड। कर्णालीका मुख्यमन्त्री साईलाई विश्वासको मत राप्रपाले पनि समर्थन गर्यो। पशुपति क्षेत्रमा नशालु पदार्थ बिक्री वितरण नगर्न प्रशासनको कडा चेतावनी। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईंको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले जनताको पक्षमा प्रतिबद्ध भएर काम गर्न आफूहरू लागि परेको बताएकी छन् भने नेकपा माओवादी केन्द्रको सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिकामा सम्मेलनको आज उद्घाटन गर्दै मन्त्री श्रेष्ठले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नागरिकलाई अधिकार सम्पन्न बनाउने गरी माओवादीकै प्रयासबाट संविधान बनेकाले त्यसको कार्यान्वयन पनि माओवादीले नै लागि पर्ने बताएकी छिन्। मन्त्री श्रेष्ठले महिला, दलित, सुकुम्बासी, मुक्त, हलिया, कमैया र कमलीको समस्या समाधान गरेर तल्लो तहमा रहेका नागरिकलाई अधिकार सम्पन्न बनाउनु नै आफ्नो पार्टीको उद्देश्य रहेकाले आफूले मन्त्रालय सम्हालेपछि उनीहरूका पक्षमा काम सुरु गरिरहेको बताएकी छिन्। मन्त्री श्रेष्ठले जनता अधिकार सम्पन्न भएको मन नपरेकोले संविधान र सङ्घीयतामाथि हमला। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक दलका महाधिवेशनको मौसम चलेकाले तिनले राष्ट्रिय एकता र सहमति निर्माणका लागि सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन उद्घाटन समारोहमा हिजो बुधबार सम्बोधन गर्दै यस्तो जानकारी दिएका छन्। यही हप्ता नेकपा एमालेको महाधिवेशन सम्पन्न भएको उल्लेख गर्दै आफ्नो दल नेपालि काङ्ग्रेस पनि अर्को हप्ता 14औं महाधिवेशनको तयारीमा जुटेको बताएका छन्। सबै दलका महाधिवेशनले राष्ट्रिय महत्त्वको विषयमा साझा धारणा बनाउनु पर्ने भन्दै उनले उद्घाटन समारोहमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ राष्ट्रिय एकताको आवश्यकता रहेको औल्याउँदै मुख्य राजनीतिक दलबीच अन्तर्विरोध एवं विवादका माझ साझा मुद्दामा एकता कायम हुनुपर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले जनता र देशलाई राजनीतिको केन्द्रबिन्दु बनाएर साझा विषयमा सबै दलबीच एकता कायम गर्नुपर्ने बताएका छन्। राष्ट्रियता, लोकतन्त्र र सामाजिक न्यायका विषयमा मुख्य दलले एकता गरेर अघि बढ्न राप्रपाको महाधिवेशनले योगदान गर्ने विश्वास व्यक्त गर्दै राजनीतिक परिवर्तनको मूल कारण आन्तरिक शक्ति भएको पनि उल्लेख गरेका छन्।
अब लागौँ अर्को समाचारतर्फ। राजतन्त्र सहित हिन्दू राष्ट्रको एजेन्डा बोक्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशन आजदेखि सुरु भएको छ। काठमाडौँको भिरकुटी मण्डलमा आज महाधिवेशन उद्घाटन भएको छ भने 3 दिनसम्म चल्ने महाधिवेशनले अध्यक्ष सहित 147 सदस्यीय नयाँ कार्य समिति चयन गर्दैछ भने महाधिवेशनमा अध्यक्ष पदका लागि वर्तमान अध्यक्ष कमल थापा र महामन्त्री राजेन्द्र लिङ्गदेन बीच प्रतिस्पर्धा हुने भएको छ। यसैबीच महाधिवेशनको उद्घाटन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राजा र जनताबीच एकता हुनुपर्ने बताएका छन् भने राज संस्था भुरा विदित बाध्यता भएको दावी गर्दै उनले यसलाई बिर्सेको खण्डमा देशको अस्तित्व गुमाउने चिन्ता व्यक्त गरेका छन्। यस्तै उनले महाधिवेशनबाट नेतृत्वको आकांक्षा राखेका राजेन्द्र लिङ्गदेनलाई वर्तमान अझै 4 वर्ष कुर्न आग्रह गरेका छन्। पार्टीलाई बलियो बनाएर नेतृत्व हस्तान्तरण गर्ने उनको भनाइरहेको छ भने राप्रपाका अर्का अध्यक्ष पशुपति शमशेर राणाले भने लामो समयसम्म सरकार सञ्चालन गरेका राजनीतिक दलहरू विकासको बाटो देखाउन असफल भएको आरोप लगाएका छन्। देशको विकासका लागि अब राप्रपा नै विकल्प भन्ने उनको भनाइरहेको छ भने यस्तै अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द लोहनीले विश्वका कुनै पनि देश धर्म निरपेक्ष नभएको बताएका छन्। नेपालमा हिन्दू र बौद्ध धर्मको धरोहर भएकाले यसलाई धार्मिक पर्यटन क्षेत्रको विकास गर्नुपर्नेमा जोड दिएका छन् भने महाधिवेशनलाई प्रधानमन्त्री सहित विभिन्न दलका नेताहरूले शुभकामना समेत दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। एमालेको 10औं महाधिवेशन 10 र 14 असोजमा सचिवतर्फ सबैभन्दा बढी मत पाएर गोकर्ण विष्ट विजय भएका छन् भने सचिवका 9 प्रतिस्पर्धा मध्ये विष्टले सबैभन्दा धेरै 1974 भोट पाएका छन्। दर्शकबिन, गोकर्ण विष्टले पाएको यो मत महाधिवेशनमा सबैभन्दा बढी मत पाएर उपाध्यक्षमा निर्वाचित अष्टलक्ष्मी शाक्यलाई प्राप्त मत 1974 भन्दा 2 मात्र कम हो भने सहयोग के को भन्ने 2071मा भएको नवौं महाधिवेशनमा पनि सबैभन्दा बढी मत विष्टले नै पाएका थिए। त्यस बेला पनि सचिव पदमै प्रतिस्पर्धा गरेका उनले 1270 मत प्राप्त गरेका थिए भने एमालेमा विष्टभन्दा लोकप्रिय छवि भएका अन्य नेता नभएका देखिन्छ। लोकप्रियताकै दृष्टिले एमालेमा यति बेला अध्यक्ष केपी शर्मा ओलीभन्दा लोकप्रिय अरू को को होलान् भन्दा तर ओली उपमहासचिवमा प्रदीप गेवाली जस्ता लोकप्रिय नेताहरूलाई पनि सचिव विष्टले मतमा भने पछि पारिरहेका छन्। आखिर लगातार एमालेका पछिल्ला दुई महाधिवेशनमा गोकर्ण विष्टले प्रतिस्पर्धा गरेका पदमा किन अन्य नेताले भन्दा लोकप्रिय मत पाइरहेका छन्? मत विश्लेषणमा चासो राख्ने एमाले नेताहरूलाई यतिबेला विष्टले प्राप्त गर्ने लोकप्रिय मतले नै निकै रिङ्गटा लागिरहेको छ। कतिपयको अनुमानमा तीव्र गुटबन्दीबाट गुज्रिरहेको एमालेमा पछिल्लो समय बीचको धार समातेका गोकर्ण विष्टले। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लगाउने सङ्केत गरिरहेका छन्। उनले नेपाल बार एसोसिएसनको ज्ञापन पत्र बुझ्दै यस्तो सङ्केत गरेका छन्। प्रचण्डले सभामुख अग्निप्रसाद सापकोटा फर्किएपछि छलफल अगाडि बढ्ने भन्दै महाअभियोगसम्मको तयारीको सङ्केत गरेका छन्। बारको आन्दोलनप्रति घुमाउरो तरिकाले समर्थन रहेको जनाउँदै प्रचण्डले भने तपाईहरूले बल गर्नुभएको छ र यसले न्याय क्षेत्रको ठुलो विसङ्गतिको अन्त्य हुन्छ भन्दै न्याय क्षेत्रमा विकृति रहेको भन्दै प्रचण्डले यो विषयको अन्तर्राष्ट्रियकरण भइसकेको बताएका छन्। आफूले युएन मिसनसँग पनि यसबारे कुरा गरेको बताएका छन् भने उनले भने युएन मिसनसँग कुरा गर्दा पनि यो विषय उठिरहेको, यसबारे गम्भीर छलफल गरिरहेका छौँ भन्दै पुष्पकमल दाहाल कड्केका छन्। प्रचण्डले नेपाल बार एसोसिएसनका पदाधिकारीलाई गुणको पैँचो तिर्ने समेत वचन गरेका छन् भने प्रतिनिधि सभा पुनर्स्थापना कानुन व्यवसायीहरूले ठूलो गुण लगाएको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेको जनाधार कमजोर भएको भनेको प्रदेश नम्बर 2 बाट 10औं महाधिवेशनले एक पदाधिकारी सहित 30 जनालाई केन्द्रीय कमिटीमा चयन गरेको छ। प्रदेश नम्बर 2 बाट एमालेको नवनिर्वाचित केन्द्रीय कमिटीमा एक पदाधिकारी र 29 जना केन्द्रीय सदस्यहरू चयन भएका छन् भने प्रदेश नम्बर 2 बाट अध्यक्ष केपी शर्मा ओली नजिक भनेका नेता रघुवीर महासेठ सचिवमा निर्वाचित भएका छन्। महासेठ धनुषाबाट प्रतिनिधित्व गर्दै आएका छन् भने यसअघि ओलीले महासेठ र उनकी पत्नी जुली महतोलाई पालै पालो मन्त्री बनाएका थिए। यसैगरी महाधिवेशन अघि प्रचण्डले साथ छोडेर एमालेमा ओलीको समूहमा रहेका रौतहटबाट प्रतिनिधित्व गर्ने प्रभु शाह पनि सचिव पदमै आकांक्षी समेत देखिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। पशुपति क्षेत्रमा नशालु पदार्थ बिक्री वितरण नगर्न प्रशासनले चेतावनी दिएको छ भने काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा हिजो बुधबार एक सूचना जारी गर्दै बिहिबारबाट बाला चतुर्थीका अवसरमा रातभर जागराम बस्ने भन्दै सो अवसरमा कुनै पनि नशालु पदार्थ बिक्री वितरण नगर्न चेतावनी दिएको छ। प्रशासनले नशालु पदार्थ बिक्री वितरण गरेर कानुन अनुसार कारबाही गर्ने बताएको छ भने बाला चतुर्थीको अवसरमा पशुपतिमा आफ्ना प्रतिको सम्झनामा तीर्थालुहरू रातभर जागरण बसेर बत्ती बाल्ने र भोलिपल्ट बागमतीमा बत्ती विसर्जन